कोदे माछा त राम्रो हो भाइ, हेर स्वास्थ्यको लागि।
पछि के हुने हो, नौलीलाई तराई घर लाउला, पहाडी पुरानी पहाड भन्ने त।
गीत निकाले खतम होला है भाइ। होइन होइन,
केटी चाहियो अब।
केटी पनि केही चाह, म त तेरा पठाइले भने हो। औ साइको मेरै मुन्टाइ पो हाल्न लाग्यो अहिले त, टेन्सनै छ।
ए ल त ठिक छ, त भए त लेख ल्याउनै पऱ्यो त भए त।
हो त, त्यही त, त्यो पनि फाइदै हो हेर त।
तर ठेको राख होइन, ल आऊ। मैले झगडा अरे बेला ठेको जाउला, उनले झगडा अरे बेला टुप्पा जाउला। कुर्ची त दिइहाल्यो त बुढो मुखी।
कुर्ची तेरो जिम्मा, तँ अब कुर्चीमा बस्ने भने होइन, अस्ति भने होइन त।
म कुर्चीमा यसरी बस्ने हो, यसरी
कुर्ची कुर्ची अब तेरो जिम्मामा आइसक्यो होइन।
मासु भात मगाउने हो। अझै अब केटी माग्ने कुरोकानी हुन लागेछ। केटी चाहिँ आफै माग्ने हो कि बुढो मैले मागिदिनु पर्ने हो?
अब तँ आफै विचार गर्नु नि त। अब तैँले नै बिहा दिन तैँले भने हो भाइ होइन, त्यो कुराकानी तँ आफै विचार गर, कसी केटी खोज्ने, कति औ दिन तैँले भने होइन, मैले भने हो त।
मैले भने हो र बिहार दिन्छु।
अनि अब बिहा दिन्छु तिन तलामा तिनवटा बुढी राख बुढा भनेर भने तैँले, मैले त होइन नि त।
टुप्पा त म बाहुनी भइगयो होइन, यहाँ मगर्नी खोज्नु पऱ्यो त।
जो नै खोज्यो नि भयो, मलाई के छ र।
काली खोज्ने कि गोरी खोज्ने कि छोटी खोज्ने कि मोटी खोज्ने कि?
अब तैँले खोज्ने हो, अब जसी खोज्छ है क्या भने अब राम्रै चाहिँ अलिकति यही नाकसँग सुहाउने खालको खोजेँ भाइ।
कै नाक
ए नाक त राम्रै छ भने होइन उहिले नि, त्यो त नाक चाहिँ यही नाकसँग सुहाउने खालको खोजेँ।
नाक त बाहुना आइज अझ, आँखा मात्र राई मगरका जहाँ छन् होइन, नाक त बाहुना साँच्चै हो।
त्यही त, ज खोज्यो भने एउटा राम्रो खोजिदिए। अब मुखी भन्दा पनि तुखी एकदम ऊ हुने खालको।
मुखी है खोज्नु त मुखी,
अब तेरो पनि हेर्नु पऱ्यो नि सा, तुखी अब झगडा नगर्ने खालको पनि हुनु पऱ्यो नि त।
मेरो क्या हेर्नु पर्यो? झगडा नर्ने कोही मान्छे जर्म्या हुन्छ
भोलि ल्याइकन तेरा झगडा लुच्यो भने त नराम्रो भयो नि त होइन।
होइन? झगडा नर्ने त कोही आउँदैन, काहीँ पाउँदैन, त्यस्तो त काहीँ पाइँदैन।
अनि झगडा गर्ने आयो भने त समस्या हुन्छ हेर होइन। त्यही भएर झगडा गर्ने चाहिँ हेर्नु भएन, अलि अब गतिलै हेर्नु पऱ्यो हेरेको चाहिँ।
अहिलेका जुग जमानामा झगडा नर्ने केटी काहीँ जर्मे हेरी?
त्यो त म के थाहा
मेरै माइततिर खोज्ने हो कि आफ्ना गाउँ हप्रमा के भने उहाँ खोज्ने हो?
कहाँ भरानी हो।
भराडी गाउँ, भराडी गाउँ खोज्ने हो कि घोडा दाउनु खोज्ने हो कि आठा मिसो खोज्ने हो कि
म त केही खोज्छु खोज्ने,
खोलमातिर उहाँतिर खोज्ने हो कि बिसखेततिर?
मैले खोज्ने, म खोज्दैन भने तँ खोज्दे।
ए जहाँ खोजे पनि ओके।
मैले मलाई ढुक्क छ भने
ए
खोज्दाखेरि चाहिँ अब यो नाक
पछि अझ तैँले खोजे हो भन्यो भने मैखी ठोकुली भन्यो भने दुवैजना लाग्यो। त्यो त तम्रो, त्यो त हेराफेरी भयो हेर।
हेराफेरी केही हुन्न, क्याको हेराफेरी हुन्छ।
त्यो त तम्रो भयो हेराफेरी। पछि मेरै टाउकामा हातले भन्यो भने त खोजे तैँले, ल्याए तैँले, बिहा आउने तँ। त्यो त पछि मुखी बदमास बनाउने हो दुवैजना मिल्यो भने त।
मेरा बिहाको दिन त पुरा जागरण सग्रण खेल्ने हो नि।
जागरण खेल्थ्यौँ होला बदु।
जागरण सग्रण खेलेर
चस्मा सस्मा लाएर, कपडा सपडा लाएर, दाडी जुङ्गा बनाएर त्यो चाहिँ हेर्थ्यौँ होला।
जागरण चाहिँ दरै खेल्ने भयो तपाईँ।
केटी चाहिँ म खोज्दैन, केटी खोज्ने जिम्मा तम्रै भयो।
तपाईँ त बिहा गर्ने कुराकानी पनि क्यान्सल भयो नि त। तैँले केटी खोजेन भने त बिहा गर्ने कुराकानी क्यान्सल भयो नि त।
क्यान्सल भइगयो।
त्यहाँ क्यान्सल भयो नि त। म त कहाँ खोज्ने होइन, म आफ्नो
मैले खोजे मात्रै ल्याउने, नत्र नल्याउने।
तैँले खोज्नु पऱ्यो नि यार, मैले कहाँ, म त
तपाईँ अब त के भने उयोमा बस्दा हौ, त्यो के भने उसमा लाइफमा बस्दा हौ, तपाईँ खोजौला नि।
कहाँमा लाइभमा टिकटकबाट, टिकटक लाइभमा, टिकटक लाइभमा त सायद विदेशी आउँछन् होइन, विदेशीहरूको यादहरू आउने।
अब त्यो त हाम्रो मन, मलाई के सोद्धा हो? विदेशीसँग र नेपालीसँग गर, कहाँ आलु सोतो खाने सँग र कोदे मार्छिया रोटा, कोदे मार्छिया रोटा खाने सँग र
आलु चोतो त हामी पनि खाना हुनु क्या हो त्यो। कोदे माछा त राम्रो हो भाइ, हेर स्वास्थ्यको लागि।
पछि के हुने हो, नौलीलाई तराई घर लाउला, पहाडी पुरानी पहाड भन्ने त।
गीत निकाले खतम होला है भाइ।
नौलीलाई तराई घर लाउला, पुरानी पहाड होइ जाली पहाड। पछि तयार भने हो दुवैजना।
त भएर त तँलाई घाटा छ, पुरानीलाई पहाड घाटा, पुरानीलाई पहाड घाटा, तेरा घाटा भयो त।
पछि बेसी आएर आयो भने ल पुरानीको त पहाड हो भन्यो भने खतम भएन।
त्यो गीत निकाल्ने नि यही बेला निकाल्नु पऱ्यो रहेछ यार, चाहिँ घाटा भयो नि त मलाई त।
अन्त मैले पहिल्यै बाटो हुनु परेन,
पहाड त यही यत्रो घर छ त, के अब पहाड त भन्ने।
खै पछि क्या, पछि मोड क्या चेन्ज हुनु, नौली पाएपछि हुन पनि सक्छ।
नौली
पछि मोड चेन्ज भयो भने नौलीलाई तराई घर लाउन पुरानी पहाड भन्यो भने त जानु परेन मैले।
नौली भनेपछि गाह्रो छ।
गाह्रो छ।
ठिकै छ नि त, अब तँलाई गाह्रै भयो भने म बिहा दिन्छु भने हो मैले।
ए मेरा पटाइले सघाउन लागि भने हो, सौदा सघाउनु नि त काहीँ न काहीँ
तेरि पटाइले भने हो। त्यो त तुई जान भाइ, अब के तँ आजले के अरे कोहीका सौदाका के अरे भिडियो त खुब हेर्थेँ टिकटकमा, यी दुईजना बुढी छन् एकै ड्रेस ल्याइदिन देखेँ देखाइ बुढा भनेर देखाउने मलाई बेला बेला देखाउने।
सौदा त गर्नै हाल कोही कहाँ हेर्नु उइका बुढाले त दुई घर लागेको नि, तपाईँ सक्ने अर्को घर लागेको यत्रै।
अर्को घर के लगाउनु, यही घर यत्रो छ, खाली छ त।
एकै घरमा त हुँदैन।
अलग अलग राखेको हुने, अनि भिडियो बनाउने मात्र हो त सक्ने गर्नु
तमरा चिट्टा पिट्टा रन्नी पछि एकै घरमा राख्यो भने म बस्नु पाउला भने त तपाईँले नसोध्याउ चिट्टा पिट्टा दिए। त्यही भएर आफू बस्ने भए कि अर्को घर लाउनु पर्यो। एकै घरमा त हुँदैन बाछा बाछा।
भनेपछि छोटो भनेपछि म जस्तो मान्छेलाई गाह्रो छ।
मैखी त बोल्या कि बोले बोल्या कि बोले बोल्या कि बोले बोल्ले बोल्ले भन्न हौ। अब म भन्न चार भाग अर्काले बोल्ने आयो भने अन्न पानी नखाएकी कहाँ पाइएली त, ठिक्क तमले खोज्या जसी त काहीँ पाइँदैन। सौतामै आउने वाली एक खोट त केही न केही होला, उसी त आउने न, निक्की त पाउँदैन तपाईँ, चोखी त पाउँदैन।
चोखी भने के हो फेरि, क्या कह कुरा हो त?
सबै मिलेकी पाउँदैन भन्ने कुरा हो। एक चिजको त कमी होला नि।
सौतामा आउने मान्छेको होइन नै, कोही कोही त अब मुखी हेरिनु नै आउने होला यो
सौदामा आउने मान्छेको। अब तपाईँ के हेरी आउने वाली ती तमरा त्यो उसमै खोज लाइफमा।
लाइभमा। तर लाइभमा त मन पराउने त धेरै हो नि मुखी,
मैबाट खोज नि त अझै।
धेरै त धेरै छन्। तर अब लाइभको कुराकानी खासै भएन, ठिक भएन।
ठिक हुँदैन। बुढो भन्ने हो, सौतालाई पनि बोलाउने होइन। बुढो खाना चाहियो, भोक लाग्यो। अघि भनिले त म तँलाई पाल्न सक्दैन अघि भने होइन, अघि खान्छु भने होइन।
तह कहिले खन्छु भनेर कहिले भने
तँलाई पाल्न सक्दैन, तँलाई दिनको कति 4-5 चोटि खाना चाहिने हो भने होइन।
त्यो त
अब के क्या नखाने आउली नयाँ आयो भने आउने वाली।
ठिकै छ। अब त भने पनि म के भन्नु त, मलाई त्यस्तो कुरा त होइन होइन।
केटी चाहियो हो।
केही पनि केही चाह, म त तेरा पठाइले भने हो। औ साइबो मेरै मुन्डाइ पो हाल्न लाग्यो अहिले त। म त तेरा पठाइले पो ल ठिक छ त बिहा दिन्छु बुढी, तेरा हात साराउने मान्छे ल्याइदिन्छु भने पो त।
मलाई हात सार्ने मान्छे चाहिने है, मेरा दुई हात छन् न, दुई हात छन्, दुई खुट्टा छन्।
ठिक छ त, ढुक्कै ठिक छ त। अब बिहा गर्ने कुरो क्यान्सल भयो होइन, क्यान्सल भयो नि त अनि त भनेपछि त अनि नचाहेपछि त के अब मलाई के चाहियो, मलाई त चाहिएको छैन।
क्यान्सल भयो त हो। ए मलाई नचाहिएपछि नगर्ने। अस्ति बिहे गर्ने कुरा भयो, अब आज फेरि क्यान्सल भयो नि त।
होइन त झगडा आएको बेला त अब बुढाबुढी झगडा भयो भने चाहिँ अर्को बिहा पनि ठिकै हुने थियो, अर्कातिर जानु ठिक हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन। एउटा खाएको रिसायो भने त अर्को खाएको गयो, ढुक्क भयो नि त, टेन्सनै छैन नि त।
एउटी रिसा भने एउटीलाई फगाउने, एउटी रिसा भने एउटीलाई फगाउने।
किन फकाउनु पऱ्यो? आफै फकिया थियो दुईजना भयो भने त कोही त आउला भन्ने भइरहेको हुन्छ ल, कोहीले कसरी बोल्ला भन्ने भइरहेको हुन्छ त।
हो र?
यता झगडा भयो भने त उता गयो आनन्द बस्यो, टेन्सनै छ
ए ल त ठिक छ। त भए त एक ल्याउनै पऱ्यो त भए त।
हो त। त्यही त, त्यो पनि फाइदै हो फाइदा त।
तर ठेको राख होइन। ल याउ, मैले झगडा अरे बेला ठेको जाउला, उनले झगडा अरे बेला टुप्पा जाउला हो नि होइन, फाइदा हुने हो।
फाइदै हुने हो
मैले त त्यही भन्न खोजेँ।
ठिकै छ। त भने भए त ठिकै पनि भयो नि त।